Watching me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आराम छु। त्यसपछि अब आजको वेदरको त के कुरा गर्ने हो र, बिहानदेखि पानी हिजोदेखि पानी परेको परेछ। यो गर्मीमा अब ढोक्नै पर्छ यतिको पानीलाई त माथि नै ढोकिने। कस्तो डेन्जर पानी परेको यार, बल्ल स्विच अफ भयो पानी, अघिबाट परेको परेको थियो। अनि त्यसपछि अहिले चाहिँ आकाशहरू पनि सबै खुलिसक्यो, भाइले पनि बासिसक्यो, निहारिदिनु पर्छ। आकाशमा सबै खुलिसक्यो। त्यसपछि सबै कुराहरू भइसक्यो, फेरि गर्मी हुन्छ। अनि त्यसपछि जे जस्तो भए पनि जस वेदर चाहिँ दामी छ भनौँ न। अनि बल्ल भर्खरै खाना खाएर चाहिँ टक्कटुक्क रेडी भएर चाहिँ म निस्किन लागेको छु। निस्किनु अगाडि चाहिँ तपाईँहरूलाई पनि यसो आजको वेदरको बारेमा चाहिँ दुई चारवटा शब्द यसो खुलासा गरिदिउँ भनेर चाहिँ आँटेको। अनि भर्खरै खाना खाएर आँटेको। खाना खाएर यता भाउजू एलेक्सलाई बोलाउनु न, माथि होला त्यति बेला भाउजू। एलेक्स यहाँ यस्तो म यहाँ हेर्नु त यस्तो छ यसलाई। यहाँ मैले अघि के अरे त कपिल शर्मा सो हेरेर आएको, एकछिन छोडेर गएको, उसले त के हेरेर बसेर तैँले युट्युबमा के हेरे? हँ, युट्युबमा के हेरे नि थाहा छैन तँलाई। यो चाहिँ कसले लगायो त्यो सर्ट्स चाहिँ कसले लगायो त?
मैले
यो सर्ट्स लाउन चाहिँ आउँछ तँलाई युट्युबबाट। त्यहाँ हेर्दै बसेको ऊ सर्ट्स हेर्दै बसिरहेको रहेछ ल, त्यस्तो खालको। अनि त्यसपछि भाँडा माझ्न आइज, भाँडा माझ्न आइज, कम भाँडा माझ। अरू बेला चाहिँ भाँडा माझ्ने, आज यत्रो भाँडा भएको बेला मम्मीले सघाउनु पर्दैन? हँ माझ। अनि त्यसपछि बिहान ड्याडी र आमा घाँस जानु भएको थियो नि, घाँस काटेर आउँदाखेरि म हेरौँ नि बारुलाले पनि भएर त नि। हेर्नु है त, यसमा चाहिँ अब खासै छैन है, यसमा चाहिँ अलिअलि छन् त छ यसमा, तर ठुल्ठुलो छ कि यसमा चाहिँ। यसमा हेर्नु कस्तो छ, यो सानो खालकोमा झन् हो नि त, पिरिरिरै छ त नि। कस्तो दामी हुन्छ यसलाई भुटेर हान्न, काँचो खानु सक्छ त?
सक्दिनँ।
सक्दैन? फ्रिजमा लगेर खालो, बेलुका पर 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 फ्राई गरेर बेलुका खानुपर्छ है। ल अब पानी पनि रोकियो क्या अरे, म पनि रेडी भएँ। बाइक पनि धुनु पऱ्यो आज त, कस्तो फोहोर भयो होइन त पुरै। ल ल मम्मी बस्नु, हजुर पनि बस्नुहोस् है, पानी परेर नचल्नुहोस्, फेरि चिप्लो छ, फेरि लड्नु होला है। रात अगाडिको बाङ्गे फेरि है, फेरि म त। अनि त्यसपछि हेर्नु नि यहाँ फुल कस्तो राम्रो फुलेको, यो चाहिँ घडी फुल भन्छ यसलाई चाहिँ होइन आमा? यो चाहिँ 12 बजे मात्रै फुल्छ है यो फुल, 12 बजे फुल्छ, 1 बजेपछि फेरि सुलुत्त यस्तो यस्तो हुन्छ कि ओइलाइहाल्छ कि, त्यस्तो खालको सिस्टम हुन्छ यसको चाहिँ। ल नचल्नु बस है, ल बाई बाई। ल म नि अब निस्किन्छु के अरे, कटु पनि जानु लाग्यो, पानी परिरहेको कटु र चप्पलमा। एकछिन पसल जाने काम थियो नि, पसल गएर चाहिँ अनि ट्याङटुङ काम सकाएर घर फर्किँदै थिएँ, भेटिहाल्यो नि पानीले, रुजी पानी नै पानी भयो पुरै। यहाँ माथि आएको पराएर हिँड्छु पुरै। ए यहाँ खैरेनी बजारमा परेको, यहाँ माथि परायो पानी फेरि पर्न त परेको, बिहानको परेको पानीको उयो के अरे के भन्छ यसलाई, परेको पनि सुकिसक्यो। यो नि त चस्मैभरि पानी, कपडैभरि पानी, कोटुभित्र बक्सर पनि भिजेको अलिअलि, गिला गिला महसुस भयो भित्र पनि। यहाँ चाहिँ परेर हिँड्छ फेरि। आकाश नै खुल्लै हो हेर्नु न। मौसमलाई पनि यस्तो नराम्रोसित भनिदिनु मन लाग्छ नि कुनै बेलामा त, यो मौसम देख्दा पनि झ्याउ लाग्दै के भयो त्यस्तो। आकाश खुल्लै हो, पानी परेर, पानी परेर मर्छ झ्याउ लाग्छ। ल अब राख्छु म, यहाँ उकालो छ फेरि, अब यो उकालो कटाउनु पर्छ। अन्त अब एकै हातले नि यसरी नै जान्छ कि जानु त नि सरल छ। चुन चुवान्ची। ल म बाटो देखाइन्छु तपाईँहरूलाई, बस्ने है एकचोटि। यहाँको बाटो चाहिँ अब यस्तो टाइम भइसकेको छ कि कुरै नगरौँ। ल हेर्नुहोस् बाटो, यहाँबाट त अब सरर यति रमाइलो देखिन्छ। यहाँ चाहिँ स्पिड ब्रेकर छ कि ठाउँ ठाउँमा यसरी। अब यहाँ अब बच्चा बच्चीहरू यसो घुमफिर गर्दा खेलखेल गर्दाखेरिमा अनि अब बाइक कुदिएर आयो भने चाहिँ अब के हुनसक्छ भनेर चाहिँ यहाँ अब पूर्व सावधानी अप्नाइएको छ। मेरो घर ठ्याक्कै त्यो बाइक झार्ने ठाउँनिरै पनि छ एउटा स्पिड ब्रेकर। त्यही भएर म जहिले पनि बिस्तारै, होइन म त नभए पनि बिस्तारै नै हिँड्छु, तर पनि यहीँ जडान गरिएको छ। अब गाह्रो पऱ्यो, कुरै छैन स्कुलको त। ल अब यो तलै जानुपर्छ बाइक है। गर्नु हजुरको हेरौँ।
लाउनुहोस्।
के गर्नु भन्छ यार, फ्री फायर त खेल्छु खेल्न त, तर के पो गर्नु भन्छ यसलाई?
अब भाइ
कार 19 हो होइन होला, यसको चाहिँ डिजे डिगल हो।
अब भाइ
ल डिजे ल खेले हो तिमीहरू, खेले हो? ल ल ल खेल। कता यस्तो मोटो गनाएको सर्पायो क्या अरे? ए यता फेरि अब भाउजूले खुर्सानी काटिराख्नु भएको छ, किन होला भाउजू? ए पानीपुरी हो कि चटपट? ए ल आज खाजा चाहिँ चटपटै रहेछ। ल मनपर्छ पर्दैन तिमीहरूलाई? खै अर्को पुण्य खै मनपर्छ पर्दैन तिमीहरूलाई चटपटै? तिर भागबाट निकाल खाने हो, निकाल खान्छस् म जस्तै हुन्छस्, म जस्तै हुन्छस्, भागबाट निकालेर खाने हो। तैँले त भेट्दै भेट्दैन, पुग्दै पुग्दैन त्यहाँसम्म। गरिब भयो यार। ड्याडीले एक्वेरियम सफा गर्नुभएको थियो र बाहिर एकछिन बसेको, फोहोर भइहाल्छ त नि है। अहिले चाहिँ बल्ल क्लिन भयो, ड्याडीले सफा गरिदिनु भयो, एक मजाले गराएर चाहिँ क्लिन भयो। कता हो खै, कता हो तिमीहरू? ल पल्टिन्छ एकछिन।
चस्मा खै पाउँदैन।
थाहा छ हौ, थाहा छ, यो रजनीकान्तको स्टाइल हो कि, यस्तो स्टाइलमा आएर हेर्दैन फेरि गइदिनुहुन्छ आमाले, हेरिदिनु एकछिन भयो नि, यसो कसो दिए यसो भनिदिनु, कहाँ उता फरेको गइदिनु भएको ल ल एकछिन आनन्दले बस्यो। आमा के हो त नि यो त अलिकति भएन नि त आमा, यो अलिकति नमिले नमिले जस्तो लागेन तपाईँलाई? यो चलाइ त
एकछिन हो कि ढोका खुल्लै गर्नु पऱ्यो, त्यही भएर।
खै ल्याउनु रिमोट, यो त अलिक भएन, खाना पनि ढोका लगाइदिनु। पसिना यस्तो चुहे देखिएन होला नि त, पसिना यस्तो चुहे। ल हाम्रो चटपटे यता सर्लक्कै लाइनै बसेर पिरो त छैन नि दालाई, मलाई कस्तो पिरो हालिदिनु नि खुर्सानी खुर्सानी उसिसकेको छ है अलिकति। अब खाउँदै सही जस्तो काँक्रो छैन हाम्रो पनि, काँक्रो सक्यो त्यो हाम्रो पनि काँक्रो मरिसक्यो। ल पऱ्यो फेरि पानी पऱ्यो। कता हो दौडिँदै कता? के हो फेरि आता के हो मकै?
मकै
आमा यसो चाहिँ ठुलो मलाई हो?
होइन
ए हो नचलिकन बस, जा घरतिर गएर खेल्छ जाऊ। Bye bye ल बाई बाई।
Bye bye.
बजारबाट फर्किँदा चाहिँ अलिकति डिले भयो, कति त्यही 6-7 कति बजेको थियो कि, आएर खानासाना खाएर अहिले सुत्न लागेको छु म। 10 बज्यो, 10 बजे 2-3 मिनट गयो होला, अहिले म सुत्छु। गुड नाइट चाहिँ भोलि बिहान चाहिँ भेट्छु म तपाईँसित है त। Good night. Good morning everyone, this is the next day. अनि त्यसपछि अहिले चाहिँ बिहान बिहान के भन्नु दिउँसै भइसक्यो, दिउँसो कति 11-12 बज्न लागिसक्यो भनौँ न। हिजो राति लाइन गयो, त्यसपछि लाइन गएपछि बिहान बिहानतिर आएको थियो, अनि मजाले सुत्थेँ म त, अब रातभरि सुत्न पाएन गर्मीले। हिजो अहिले उठेर चाहिँ म फ्रेस भइसकेको छु। फ्रेस भएर चाहिँ यता अब आमाहरूले त भाउजूहरूले सबैले खाना खाइसक्नु भएछ, अब मै लास्ट टाइममा भएँ। खाना खाइसक्नु भयो कि खाना तपाईँले? ए यता मेरो फेभरेट तरकारी। म के के खान्थेँ यहाँ हिजो बेलुका फेरि अब गर्मी छ नि त, गर्मी हटाउनुको लागि यता मिश्री पानी चाहिँ बनाएर राख्नु भएको थियो, मिश्री पानी पनि छ, यो खाने कि अब यता सेक पनि छ फेरि यो, अब
पहिला पानी खानु।
यो खाने अँ पानी खानु पऱ्यो। यता फेरि अब मेन सामान भनेको यता छ फेरि, अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, मलाई चाहिँ लास्ट मनपर्छ यो चाहिँ बारुला भुटेको, अझै अरिङ्गाल हुनुपर्छ। अब कस्तो खानुभयो तपाईँले? धेरै नै खायो त बारुला त, खाइसक्नु भयो? मन परेन तपाईँलाई? अहिलेसम्म खानु भएन तपाईँ? हामी त काँचै नै खाइन्थ्यो कि भाउजू पहिला पहिला।
त्यस्तै उमा हुर्क्यौँ हामी। अनि हामी त पहिला उस्तै उस्तै केटा मिलेर, अब यो सिजन भनेको त बार्लो पाउने सिजन हो नि त, बार्लो हन्ट हिँड्थ्यौँ कि हामी। यो तलको यति एरिया चाहिँ उतापट्टि डाँडा होइन है, फेरि यो देखिएको घरहरू छ नि, यति एरिया चाहिँ हन्टिन्थ्यौँ कि हामी। पातीघारीमा धेरै पाउने, लौरीदेखि लौरीले गर्दैछ अनि बार्लो भुन्न निक्लिन्थ्यो। अनि भुन्न निक्लेपछि त्यो पक्कै नै गुड छ भनेर चाहिँ हामी त्यसै तरिकाले चाहिँ माइन लगाएर हिँड्थ्यौँ। यो चाहिँ कस्तो हुन्छ भने मिश्री पानी, त्यसपछि यो के अरे यो के भाउजू के भन्छ अरे यसलाई, यो छोक्रा छोक्रा निक्लेको डुसी बुसिया बुसिया यो खालको चाहिँ होइन। यसले चाहिँ गर्मी भगाउने काम गर्छ यसले चाहिँ। तपाईँहरू पनि खानु होला है त, ट्राई गर्नु होला। यो पछि चाहिँ अब यो सेकको पालो, अनि यो खाइसकेपछि बल्ल खाना खानु पर्ला। आजकल त फ्रिजमा पनि मकै हुन थाल्यो।
हिजो त नखाएको मकै खाने।
यो पापड चाहिँ लास्ट मिठो हुन्छ कि यो वाला पापड चाहिँ है ल्याउनु भयो।
बाबु पनि पापड नहुँदा नखाने हो भने भने
अँ भनेको आजकल त उसलाई त इसो जाने बेलामा अब चिल्लो हुन्छ नि त, अहिले बनाएर अहिले दिनलाई बेलुकै बनाएर राखिदिनुपर्छ प्लास्टिकमा पोको पारेर हो नि त। पापड चाहिने भएको त नि। यो खानु तपाईँले यो चाख्नु त
खाइसक्यो खाइसक्यो।
मनपर्छ पर्दैन?
मनपर्छ खायो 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 कि खायो
खानु न थोरै, खानु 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 न, यसो चाख्नु न यसो खाने हो, भर्खर चाहिँ खाएको।
भात खाने हो।
खानु
मन नखाने
खानु न।
भर्खर खायो।
हल्का चाहिँ तातो त दामी थियो। यो चाहिँ के भन्नु, आइटमै आइटम छ त यो नि हो।
त्यो पानी होला। त्यो चाहिँ पानी।
ल त ल ल अब 10-15 मिनट जति यसो बसेर चाहिँ खाना खानु पऱ्यो। अनि त्यसपछि चाहिँ आज हामी यसो केही प्लानहरू गरिरहेको छौँ कि त्यो अब नेक्स्ट भिडियोमा हेर्नु होला। अनि thank you so much for watching this video. अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा भिडियो के कस्तो लाग्यो भन्ने प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि त्यही हो, thanks for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजले म बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।